नमस्कार दर्शकहरू सामुन्ने आज हामी नेपालका उत्कृष्ट 10 जना नायिकाहरूको सूची लिएर आएका छौँ। दशौं नम्बरमा पर्न सफल भएकी छिन् तृप्ति नाटकर। तृप्ति नाटकरले विगतका चलचित्रहरू जस्तो सम्झना, कुसुमे रुमाल, कुसुमे रुमाल 2 जस्ता थुप्रै सफल चलचित्रहरूमा अभिनय गरेकी छिन्। खास गरी उनको भुवन केसीसँग जोडी निकै नै रुचाइएको थियो। त्यस्तै गरेर नौौं स्थानमा पर्न सफल भएकी छिन् अभिनेत्री गौरी मल्ल। गौरी मल्ल आजका दिनसम्म पनि सक्रिय भएर अभिनय गरिरहेकी छिन्। विगतमा केही वर्ष प्रवासमा बसे तापनि उनी नेपालमा आएर थुप्रो चलचित्रहरूमा अभिनय गरेकी छिन् र त्यसै गरी हाल प्रदर्शनरत चलचित्र घामट सेरेमा पनि उनको केमियो भूमिका रहेको छ। त्यस्तै गरेर नौौं स्थानपछि आठौं स्थानमा पर्न सफल भएकी छिन् अभिनेत्री निरुता सिंह। गौरी मल्ल झैँ निरुता सिंह पनि आजका दिनमा पनि सक्रिय रहेकी छिन्। जस्तो कि पछिल्लो समय उनले दाल भात तरकारी नामक चलचित्रमा अभिनय गरिन् र केही हदसम्म उनको कमब्याक सफल पनि रह्यो। हाल उनी स्वर्णिम चलचित्र महोत्सवका लागि वीरगञ्जमा रहेकी छिन्। त्यस्तै सातौं नम्बरमा पर्न सफल भएकी छिन् अभिनेत्री ऋचा शर्मा। ऋचा शर्मालाई एउटा अभिनयमा उम्दा अभिनय पस्कन सक्ने अभिनेत्रीको रूपमा चिनिन्छ। उनले थुप्रै यस्ता आर्ट सिनेमाहरू, अलिकति कन्टेन्टलाई प्रायोरिटी दिएर बनाइएका सिनेमाहरूमा अभिनय गरेकी छिन् र निकट भविष्यमै उनी वैवाहिक जीवनमा पनि बाँधिँदै छिन्। साम्राज्ञी आर्यल शाह छैठौं स्थानमा पर्न सफल भएकी छिन्। यी यस्ती अभिनेत्री हुन् जसले छोटो समयमा नै अभिनयका साथसाथै पारिश्रमिकमा पनि वृद्धि गरेर निकै चर्चामा आएकी छिन्। उनले दिएका धेरै चलचित्रहरू अहिलेको अवस्थामा हिट रहेका छन्। पाँचौं नम्बरमा हामी जुन अभिनेत्रीको कुरा गर्न जाँदैछौँ, सम्भवतः आजको नयाँ पिँढीले उनलाई बिर्सिसक्यो पनि होला, तर विगतमा यति धेरै राम्रा चलचित्रहरू पस्कने क्रिस्टी मैनाली अहिले प्रवासमा छिन्। आजका दिनमा पनि यदि उनी नेपाली सिने क्षेत्रमा कमब्याक हुने हो भने त्यत्तिकै चर्चा कमाउन सक्ने अभिनेत्रीको रूपमा लिइन्छ। राजेश हमालसँग उनको जोडी निकै रुचाइएको थियो। पछिल्लो समय राजनीतिमा पनि व्यस्त अभिनेत्री करिश्मा मानन्धर चौथो स्थानमा पर्न सफल भएकी छिन्। यद्यपि उनले पछिल्लो रूपमा फागु नामक चलचित्र पनि निर्माण गरिन्, जसमा उनी आफू केमियो जस्तो रोलमा रहेकी थिइन्, तर अभिनयमा पछिल्लो समय त्यति व्यस्त नरहे तापनि म्युजिक भिडियोहरू, राजनीति, आफ्नो अध्ययन यी कारणले गर्दाखेरि यी अभिनेत्री चर्चामा रहेकी छिन्। अर्की सुन्दरी नायिका नम्रता श्रेष्ठ तेस्रो नम्बरमा पर्न सफल भएकी छिन्। जारा उनले अभिनय गरेको पछिल्लो चलचित्र थियो, तर अहिले पनि एकदमै चुजी भएर मात्र सिनेमाहरू सेलेक्ट गर्ने र त्यसमा आफ्नो 100% दिन पछि नपर्ने नायिकाको रूपमा उनलाई चिनिन्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा पर्न सफल भएकी छिन् अभिनेत्री प्रियङ्का कार्की। नायिका प्रियङ्का कार्कीको बारेमा हामी अवगत नै छौँ। हरेक दिन जस्तो उनको म्युजिक भिडियोहरू आउँछन्, हरेक हप्ता जस्तो उनका चलचित्रहरू रिलिज हुन्छन्। त्यस्तै गरेर उनको आफ्नै होम प्रोडक्सनको अब वेब सिरिज पनि सुरु भएको छ। आयुष्मान देशराज श्रेष्ठ जोशीसँग उनको प्रेम सम्बन्धले पनि बेला बेलामा चर्चा पाउँछ र त्यस्तै अन्य धेरै कन्ट्रोभर्सी कुराहरू छन् जसले मिडियालाई जहिले पनि तताइराख्छन्। त्यसकारणले यी अत्यन्त धेरै सङ्ख्यात्मक रूपले पनि धेरै चलचित्रहरू गर्ने नायिकाको सूचीमा पर्छिन्। अब पालो भएको छ पहिलो नम्बरमा परेकी नायिकाको कुरा गर्ने। यस रेखा थापा पहिलो स्थानमा पर्न सफल भएकी नायिका हुन्। विगतका यस्ता धेरै चलचित्रहरू छन् जति बेलामा रेखा थापा बाहेक अर्को विकल्पको रूपमा कुनै नायिकालाई लिइन्नथ्यो। यद्यपि जसरी हामीले महानायक भनेर राजेश हमाललाई लिने गरेका छौँ, त्यस्तै गरेर नेपाली सिने बजारमा कुनै बेला एक छत्र राज गर्ने नायिका रेखा थापा आजका दिनमा पनि सक्रिय छिन् र वर्षमा एउटा मात्र भए पनि चलचित्र बनाउने गरेकी छिन्। हामीले प्रस्तुत गरेको यो उत्कृष्ट 10 को सूचीमा यहाँहरूको विमति पनि रहन सक्छ। तपाईँले चाहेको कुनै नायिका यहाँ छुट्नु भएको छ भने कृपया तल कमेन्ट बक्समा उल्लेख पनि गर्नुहोला र यदि हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला।